सबैलाई भन्न चाहन्छु, मेरो श्रीमानलाई बचाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। आगामी दिनहरू पढाइको बेला हामी पनि सहयोग गर्नेछु।
ल भाइ, मृ*त्यु को मुखबाट बाँचेर आउनुभयो, पूर्ण स्वास्थ्यको शुभकामना छ। ठुलो कालबाट बचेर आउनुभयो, अब धेरै जस्तो ठिक पनि भइसकेको छ। धेरै छिटो हाम्रो देवी देवताले सकुस गरी राम्रो पारोस्। र यो भाइले पनि धेरै मिहिनेत गर्नुभयो, 6 दिनसम्म कुर्नुभयो, आर्थिक नैतिक भौतिक तरिकाले हस्पिटलसम्म उ गर्नुभयो। तपाईँले पनि आफ्नो श्रीमानलाई धेरै साथ सपोर्ट दिनुभयो हाम्रो तर्फबाट र म सामाजिक अभियन्ता विकास साउदको तर्फबाट दुईटैलाई धन्यवाद छ।
दर्शकवृन्द, आजभन्दा एक हप्ता अगाडि अछाम चौरपाटीका 25 वर्षीय अमर साउद अस्पतालको बेडमा छटपटी राख्नुभएको थियो। उहाँलाई बचाउनुपर्छ भन्ने उद्देश्यले समाजसेवी विकास साउदले अमर साउद बचाउ अभियान चलाउनुभयो। आज एक हप्ताभित्र अमर साउदलाई हामीले मृ*त्यु को मुखबाट बचाउन सफल भएका छौँ। बाँकी सबै कुरा हाम्रो समाजसेवी विकास साउदजीले खुलाउनु हुनेछ। सर नमस्कार।
नमस्कार, जति पनि साथीहरू भिडियो हेरेर बस्नु भएको छ,
हजुर, यो निकै खुसीको कुरा हो होइन? हामीले एक हप्ताभित्र उहाँको एकदमै पेटको आन्द्रा फाटेर अस्पतालको बेडमा छटपटाइराख्नु भएको थियो।
एकदमै सर।
त्यो अवस्थामा तपाईँ गएर लगायत सम्पूर्ण समाजसेवीको टिम तपाईँले लिएर होइन, तपाईँको नेतृत्वमा अभियान चलाउनु भयो र आज उहाँलाई सकुशल उहाँको मृ*त्यु को मुखबाट बचाएर ल्याउन सफल हुनुभएको छ।
हजुर,
सबैभन्दा पहिला बताइदिनुहोस् कि यो अभियानमा कति पैसा उठ्यो, कति पैसा उठाउन सफल हुनुभयो?
टोटल हाम्रो उठ्या छ 1,51,000। म कर्मसर गरेर भन्छु, मबाट उठ्या छ 76,800 रुपियाँ उठ्या छ, अनि मुम्बईबाट 54,000 रुपियाँ हालेको छ र नेपालबाट 11,125 रुपियाँ भारू हालेको छ है, फेरि कन्भर्ट गरिसक्यो।
हजुर,
र 10,000 चाहिँ हाम्रो प्रत्यक्ष अप्रत्यक्ष हस्पिटलमा भेट्ने साथीहरूले दिएको छ। सबै टोटल 1,51,000 उठेको छ।
1,51,000 एक हप्तामा उठाउन सफल हुनुभएको छ समाजसेवी विकास साउदको नेतृत्वमा चलेको अमर साउद बचाउ अभियानले। अब म बिरामी अमर साउदलाई पनि सोध्न चाहन्छु, सर अहिले कस्तो छ तपाईँको अवस्था?
हजुर धन्यवाद सबै सहयोगी मनहरूलाई।
हजुर
आजसम्म मलाई यति सहयोग सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर आज 10 दिनपछि आज यो घरभित्र ल्याउनु सफल भयो, सफल गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
हजुर,
आगामी दिनहरूमा पनि म साथ सपोर्ट हजुरहरूलाई पनि गरिरहनेछु। धन्यवाद।
यो अहिले तपाईँको अवस्था कस्तो छ?
अहिले पहिलाभन्दा त धेरै राम्रो भइसकेको छ। हजुरहरूको सहयोगले आज म यहाँ पुग्न सफल भएँ। धन्यवाद।
ल, एकदमै तपाईँलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, देश विदेशबाट धेरैले तपाईँको आफन्त लगायत देश विदेशबाट भिडियो हेर्ने धेरैले तपाईँलाई सहयोग गर्नुभएको थियो होइन?
हजुर
उहाँलाई कसरी धन्यवाद दिनुहुन्छ?
उहाँलाई सबैलाई म भन्न चाहन्छु, दस औँला जोडेर सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई हस्त धन्यवाद दिन चाहन्छु।
उहाँको श्रीमती हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँको हजुरको श्रीमानलाई धेरैले सहयोग गर्नुभयो होइन, देश विदेशबाट पठाउनु भयो, तपाईँको आफन्त लगायत देश विदेशबाट जतिले पनि उहाँलाई सहयोग पठाउनु भयो, उहाँलाई के भन्न चाहनुहुन्छ?
नमस्ते, सबैलाई भन्न चाहन्छु, मेरो श्रीमानलाई बचाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। आगामी दिनहरू पढाइको बेला हामी पनि सहयोग गर्नेछु। बचाइदिएको यसरी रुममा आएर आउन सोचेको पनि थिएन मैले। सबैले दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
नरुन्स, अब तपाईँको श्रीमान सकुशल बाँचेर मृ*त्यु को मुखबाट अस्पतालको बेडबाट तपाईँको रुममा आइसक्नु भएको छ। अब यो ठिक हुनलाई केही दिन लाग्छ, अपरेसन भएको छ होइन, केही दिनसम्म उहाँको केयर गर्नुहोला। यसै गरी हाम्रो समाजसेवी युवा हुनुहुन्छ, एकदमै समाजमा परेका जति पनि दुःख पीडामा परेकाहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना बोकेका हाम्रा युवा हुनुहुन्छ र उहाँको आफन्त पनि हुनुहुन्छ। उहाँलाई निकै सहयोग गर्नुभयो, अस्पतालको बेडमा उहाँलाई पुर्याउनेदेखि लिएर पैसा उठाउनेदेखि लिएर उहाँ बिरामीलाई कुर्ने हरेक पल पलमा उहाँले साथ दिनुभएको छ। सर हजुरको परिचय भन्नुहोस् त। हल्का यता आइदिनुहोस् है।
सर्वप्रथम त हजुरलाई मेरो तर्फबाट नमस्कार छ। हजुरले बिरामीको लागि पहल गरिदिनु भयो, सबैभन्दा ठुलो कुरा यो हो।
पहिला सुरुमा हजुरको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ कालु सिंह साउद हो, असली नाम चाहिँ मेरो।
हजुर
मलाई धेरैले कलेन्द्र साउद भनेर चिन्ने गर्छन्। हजुरले पहल गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी जति पनि छन् दाजुभाइ दिदीबहिनीहरूले सबैले देश विदेशबाट प्रत्यक्ष अथवा कसैले अनलाइनद्वारा चन्दा सहयोग गरेर उहाँको ज्यान बचाइदिनु भयो, उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुर
यही नै छ। आगामी दिनहरूमा उहाँले पनि यसै गरी अरू पीडितहरूलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा गर्नेछौँ।
हजुर। दर्शकबिन, हामीले उहाँ अहिले यहाँ प्रत्यक्ष बिरामीको कोठामा छौँ। यति बेला यहाँको अवस्था पनि देख्यौँ हामीले, निकै नाजुक अवस्था थियो। समाजसेवी विकास साउदजीले उहाँको अभियान चलाइसकेपछि धेरैजनाले विश्वास गरेर उहाँको प्रत्यक्ष दुःख देखेर, उहाँको बिरामीको अवस्था देखेर धेरैले सहयोग गरिदिनु भयो। तपाईँहरूलाई विशेष विशेष धन्यवाद। आगामी दिनमा पनि यसरी नै सहयोग गर्दै जानुहोला। तपाईँलाई भगवान्ले अवश्य हेर्नुहुनेछ। दुखी पीडितलाई सहयोग गरेको तपाईँको पुण्य कहिल्यै पनि खेर जाने छैन। अब आफ्नो केयर गर्नुहोला होइन।
हजुर।
तपाईँलाई जस्तो यहाँ धेरै यहाँ सहयोगी मनहरूले सहयोग गर्नुभएको छ, तपाईँको यो पुनर्जन्म तपाईँले पाउनु भएको छ। अब आफ्नो जीवनको केयर गर्नुहोला, आफ्नो स्वास्थ्यको केयर गर्नुहोला है त।
हजुर, धन्यवाद सर।
ल, उहाँको राम्रोसँग केयर गर्नुहोला।
हामी पनि आइरहन्छौँ हेर्न, होइन?
जतिले पनि तपाईँ यहाँ नजिकै विकास साउदजी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, तपाईँको प्रत्यक्ष यहाँ उहाँ धेरै कुराहरूमा तपाईँलाई सहयोग गर्नुहुन्छ।
म पनि हेरिरहन्छु।
ल, जतिले पनि सहयोग गरिदिनु तपाईँलाई विशेष विशेष धन्यवाद। आज हामीले कति पैसा उठ्यो यो अभियानमा भनेर प्रत्यक्ष रूपमा हामीले सुरुवात पनि गरेका थियौँ र अन्त्यको दिनमा पनि हामी यही हामी नै छौँ होइन।
हजुर।
उहाँ कति पैसा उठायो तपाईँको एक एक रुपियाँको हिसाब गरेर प्रत्यक्ष बिरामीसम्म पुर्याइदिने दिनुभएको छ हाम्रो समाजसेवी विकास साउदजी र हाम्रो कालु साउदजी हुनुहुन्छ, उहाँ पनि सामाजिक व्यक्तित्व हुनुहुन्छ। तपाईँले गरेको एक एक पैसा सम्बन्धित बिरामीसम्म पुगिसकेको छ। हस्।